शान्ति मिसनमा गएका प्रहरीहरूको सुरक्षार्थ बन्दोबस्तीका सामान खरिद प्रकरण यानि कि सुडान घोटाला काण्ड लगायत विभिन्न तस्करी काण्डमा पुलिसका सर्वोच्च कमान्डरहरूको संलग्नताले स्पष्ट हुन्छ कि नेपाल प्रहरीभित्र व्यापक सफाई आवश्यक छ। यस्तै नेपालको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन लगायत अवैध वस्तुहरूको निर्बाध तस्करीमा पुनः नेपाल प्रहरीका भुँडे हाकिमहरूको संलग्नताले तरङ्ग पैदा गरेको छ देशमा। एक दुई पटक होइन, हजारौं पटक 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 प्रहरीकै संरक्षणमा सरकारी कर्मचारीकै सहयोगमा देशको सङ्घीय राजधानी स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टलका क्विन्टल सुनको तस्करी हुनुले अन्य वस्तु तथा सेवाहरूको अन्य भन्सारहरूबाट कुन स्तरमा तस्करी भइरहेको छ, अन्य वस्तुहरूको कुन स्तरमा तस्करी भइरहेको छ, अन्य सामानहरूको तस्करीको परिणाम कस्तो होला, यहाँ भयावह परिणाम आउन सक्ने सम्भावना देखिन्छ। राज्यकै आधिकारिक सङ्गठनहरू, जिम्मेवार सङ्गठनहरू यसरी अपराध, हत्या, अपहरण जस्ता जघन्य अपराधमा, तस्करी जस्ता जघन्य अपराधमा खुलेआम निर्बाध रूपमा सहभागी हुनुले देशको छवि संसारमै धुमिल भएको छ। 2044 सालतिर नेपाल सेनाका जर्नेल नेपाली सेनाका कर्नेल भरत गुरुङ लगायतको समूहले निर्बाध रूपमा ठुलो परिणाममा नेपालमा सुन तस्करी भइरहेको स्वीकारेको थियो। बीचका हजारौं सानातिना तस्करी छोडेर केही अगाडि काठमाडौँको क्षेत्रपाटीबाट 80 केजी सुन बरामद भयो। दिवेश लोहनीको नेतृत्वको प्रहरीले उक्त सुन किन समात्यो रहस्यमै छ। तस्करसँग कमिसन नमिलेर या बाध्यताले अन्ततः उक्त केस अनुसन्धान नै नगरी या के गरेर हो अहिले डिसमिसको अवस्थामा छ। त्यस तस्करी काण्डमा को कति सहभागी थिए कसैलाई जानकारी छैन, या तस्करहरूले नै अनुसन्धान गरेकाले रिपोर्ट कुनै क्रान्तिकारी रूपमा आउन सकेन, यानि कि त्यसै डिसमिस बनाइयो। तस्करहरूले नै उक्त तस्करीको अनुसन्धान गरेका हुनाले उक्त अनुसन्धान त्यसै तुएको पनि हुन सक्छ। नेपालको कानुन दैव जानुन्। 2073 सालमा पुनः नेपालमा 33 केजी सुन बरामद भयो। विमानस्थलको सम्पूर्ण सुरक्षा घेरा पार गरिसकेको अवस्थामा राष्ट्रिय अनुसन्धान ब्युरोले एयरपोर्टबाट बाहिरी सकिएको सुन पक्राउ गर्यो। उक्त काण्डका भरिया बाहेक सबैलाई रिहा गरियो। सरकारका महान्यायाधिवक्ता, वकिल, प्रहरी लगायत सम्पूर्णको उद्देश्य उक्त काण्डलाई निस्तेज र सामसुम पार्ने रहेको जस्तो देखियो र त्यही अनुसार परिणाम पनि निस्क्यो। भरिया बाहेक सबै तस्करहरू भटाभट छुटे। पुनः 2074 सालको फागुनमा अर्को 33 केजी सुनकाण्ड मच्यो। एयरपोर्टबाट पास भएर गयो। 2054 सालको फागुनमा 33 केजी सुन एयरपोर्टबाट फटाफट पास भएर गयो र लगत्तै उक्त सुन हराएको भन्दै तस्करहरूबीच खैला बैला मच्यो। तस्करीका नायकीहरूले आफ्ना सहकर्मीलाई अपहरण र बन्धक बनाउँदै यातना दिँदै गोप्य अनुसन्धान गरिरहेको थियो। उक्त तस्करहरूको साथमा नेपाल प्रहरीका पूर्व डीआईजी लगायत बालबाला एसएसपीहरूको सुरक्षा थियो तस्करहरूलाई। जब तस्करहरूले आफ्ना साथी सनम शाक्यको हत्या गरे त्यसलाई पनि प्रहरीले फस्लाङ फुस्लुङ पारेर झुटा रिपोर्ट सार्वजनिक गरेर उक्त केसलाई डिसमिस बनाउने योजना बुन्यो। त्यसपछि सनम शाक्यका आफन्तहरूले केही समयपछि उक्त प्रहरीको रिपोर्ट चित्त नबुझेर गृहमन्त्री रामबहादुर थापा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर निष्पक्ष अनुसन्धान गराउन अपिल गरे अनि प्रहरीकै संलग्नता सङ्केत गरेपछि गृह मन्त्रालयका सहसचिव ईश्वरी प्रसाद पौडेलको संयोजकत्वमा गठन गरिएको छानबिन टोलीले अनुसन्धान गर्दा थाहा भयो कि नेपाल प्रहरीभित्र तस्कर र आपराधिक गतिविधि कसरी मौलाइरहेको छ भनेर नयाँ नयाँ कुराहरू सार्वजनिक हुँदै गए। वर्षौंदेखि चल्दै आएको लाखौं केजी सुन तस्करी काण्डका मुख्य पात्र उही हुन्, नयाँ पात्र केही थपिएका छन्। 2073 सालको 33 केजी सुन काण्डमा सरकारका कानुनी सल्लाहकारका रूपमा रहेका सरकारवादी मुद्दाको ज्ञाता तस्करहरूलाई कारबाही गराउन लागि पर्नुपर्ने जिम्मेवारी बोकेका व्यक्ति थिए रमण कुमार श्रेष्ठ, नेपाल सरकारका तत्कालीन महान्यायाधिवक्ता। अहिले तिनै रमण कुमार श्रेष्ठ तस्करहरूको बचाउमा अदालतमा वकालत गर्दैछन्, बहस गर्दैछन्, तस्करहरूलाई छोडिदिनुपर्छ भनेर भन्दैछन्। तस्करहरूलाई तस्कर भन्ने पर्याप्त प्रमाण नभएका कारण कारबाही हुन नसकेको भन्दै अघिल्लो पटक तस्करहरूलाई छोडिएको थियो। यस परिघटनाले यस्तो देखाउँछ कि रमण कुमार श्रेष्ठ सरकारको जिम्मेवार पदमा रहँदा पनि तस्करहरूकै पक्षमा काम गरिरहेका थिए भन्ने प्रति शङ्का पैदा भएको छ। तस्करका विरुद्ध प्रमाण सङ्कलन र मुद्दाबारे ज्ञान राख्नुपर्ने अनि उक्त मुद्दालाई तस्करहरूका विरुद्ध दह्रो रूपमा प्रस्तुत गर्नुपर्ने जिम्मेवारी महान्यायाधिवक्ताको हुने गर्दछ। अनि अपराधीका विरुद्ध सङ्कलित प्रमाण नष्ट पार्ने अनि मुद्दालाई कमजोर बनाउने काम यदि कसैले गर्यो भने त्यो मुद्दा डिसमिस भएर जान्छ। के रमण कुमार श्रेष्ठले पदमा रहँदा राष्ट्रको हितमा अनि तस्करहरूका विरुद्धमा काम गरे कि गरेनन् भन्ने प्रश्न पनि गर्ने ठाउँ छोडिदिएका छन्। तस्करी हत्या अपहरण काण्डका अभियुक्तका तर्फबाट 100को हाराहारीका सङ्ख्यामा वकिलहरूले बहस गर्ने भएका छन्। 100 हाराहारीका सङ्ख्यामा रहेका वकिलहरूले तस्करहरूलाई बचाउन अदालतलाई भन्नेछन् र निर्दोष देखाएर नेपाली जनतालाई पुनः एकपटक लोप्पा खुवाउने अभियानमा छन् ती वकिलहरू। हेरौँ उनीहरू कति सफल हुन्छन्। वर्तमान नेपालमा सर्वाधिक चर्चामा रहेका 2074 सालको माघमा सुन तस्करीका नाइके भनिएका 2074 सालको माघको सुन तस्करीका नाइके भनिएका तस्कर समूहका कर्मचारी सनम शाक्य लगायतलाई निर्मम यातना दिएका सनम शाक्यका क्रूर हत्यारा मध्येका एक गोरे भनिने चुडामणि उप्रेती। गोरे भन्ने चुडामणि उप्रेती काठमाडौँको गौरीघाटबाट पक्राउ परेको समाचारका तस्विरहरू सनसनीपूर्ण रूपमा आइरहेका छन्। फेरि अर्को स्रोतले बताए अनुसार गोरेलाई भारतबाट गिरफ्तार गरी ल्याइएको हो भन्नेहरू पनि कम्ता छैन। फेरि सत्य अर्को पनि छ, यत्रो महिनासम्म प्रहरीले गोरेको छायासम्म भेट्न सकेन। गोरेले आफ्नो भिडियो सार्वजनिक गरेको भोलिपल्ट मात्र प्रहरीले गिरफ्तार गरेको देखिन्छ र गोरेले उक्त भिडियोमा आफूले प्रहरी समक्ष आत्मसमर्पण गर्न चाहेको बताएका छन्। अनि फेरि उनी गोरेले 2075 को जेठ 2 गते नै राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन लेखी आफूले प्रहरी समक्ष आत्मसमर्पण गर्न चाहेको, यस तस्करीको सम्पूर्ण कहानी सार्वजनिक गर्न चाहेको र आफ्नो जीवनको रक्षा र आत्मसमर्पण गर्न अनि तस्करीका सम्पूर्ण तथ्यहरू खुलाउने वातावरण मिलाइदिन अनुरोध गर्दै मानव अधिकार आयोगलाई उनले पत्र लेखेका थिए। यसबाट के देखिन्छ भने गोरे आफ्नै तस्करी समूहबाट आफूलाई असुरक्षित ठानिरहेका थिए। यसको मतलब गोरे एउटा उच्च कोटिको भरिया नै हो भन्दा फरक नपर्ने देखिन्छ। उक्त तस्करको नाइके या लगानीकर्ता नभएर तस्करको उच्च तहको कर्मचारी रहेको लगभग देखिन आउँछ। उनी गोरेले सनसनीपूर्ण बयान दिएका छन्, तर पुरा भइसकेको छैन। गोरेले भनेका छन् एसएसपी श्याम खत्रीलाई पक्रिने हो भने धेरै कुराहरू छर्लङ्ग सप्रमाण पुष्टि हुनेछ। एसएसपी श्याम खत्री पक्रने हो भने सम्पूर्ण कहानी बाहिर निस्किनेछ। उनै व्यक्ति हुन् श्याम खत्री, जो 2073 सालको मङ्सिरमा तस्करी भएको 34 केजी सुन काण्डमा पनि मुछिएका थिए, तर उनलाई पछि अदालतले निर्दोष भन्दै छोड्नलाई आदेश दिएको थियो। पुनः यो 2074 सालको माघको 33 केजी सुन काण्डमा प्रहरी अनुसन्धानमा समेत श्याम खत्री परेका थिएनन्। गृह मन्त्रालयले पुनः छानबिन थालेपछि हाजिर हुन आदेश दिएको पत्र काटेपछि एसएसपी श्याम खत्री आफू दोषी भएको प्रमाणित हुने डरले फरार छन्। गोरेका अनुसार तस्करीको सुनका मुख्य लगानीकर्ता मोहन अग्रवाल हुन्। उनै मोहन अग्रवालले भारतसम्म पुर्याउनका लागि सबै व्यवस्थापन गर्ने गर्थे, यानि कि मोहन अग्रवालले भारतको व्यवस्थापनको जिम्मा पनि लिएका थिए।
देशको सङ्घीय राजधानीमा अवस्थित एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट दिनमा 1 क्विन्टलसम्म सुन तस्करी हुने गरेको गोरेले जानकारी गराए। उनै एसएसपी श्याम खत्रीले तस्करहरूबाट पटक पटक गरेर 1.5 करोड पनि लिएका थिए। पूर्व DIG Govind Niraula, SP Shyam Khatri, SP Vikas Raj Khanal मार्फत अन्य प्रहरीका भुँडे हाकिमहरूसँग सञ्जाल विस्तार गर्दै तस्करी र अपहरणका धन्दा चलाउने गर्दथे गोरे। तस्करीको सुन ढुवानीमा एसपी श्याम खत्री लगायतका पुलिसका हाकिमहरूको सरकारी गाडी प्रयोग हुने गरेको खुलासा भएको छ। सानोतिनो तस्करीमा गोरे आफै पनि लगानी गर्दथे। यसरी बयान दिँदा घरि गोरे रुने त घरि हाँस्ने जस्ता अचम्मका व्यवहार पनि देखाउने गर्दथे। उनी हताश र त्रासको अवस्थामा हुनुले जेलमा पनि उनी सुरक्षित नभएको महसुस गरिरहेको आभास हुन्थ्यो। बाहिर तस्करहरूको निशानाबाट बच्न गाह्रो भएको र जेलमा पनि पुलिस लगायत उच्च पदस्थहरूबाट असुरक्षित रहेको जस्तो देखिरहेका थिए गोरे र आज मात्र उनले यो कुरालाई पुष्टि पनि गरेका छन्। बाहिर आफू तस्करहरूकै निशानामा परेको अनि भित्र पनि प्रहरी लगायत उच्च पदस्थ व्यक्तिहरूको निशानामा परेकोले आफ्नो ज्यान खतरामा रहेको गोरेले बताइरहेका छन्। भारतमा तस्करीको व्यवस्थापन अनि लगानी गर्ने काम मोहन अग्रवालले गर्दथे। गोरेले भने, मलाई भन्दा बढी जानकारी एसएसपी खत्रीलाई छ। 33 केजी सुन तस्करी आपराधिक समूह स्थापना तथा सञ्चालन गर्दै अवैध कारोबार, अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान मुद्दा लगायतका मुद्दाका अभियुक्त प्रतिवादी बालकृष्ण सञ्जेल र वादी नेपाल सरकार रहेको मुद्दामा अभियुक्त सञ्जेलको बचाउमा प्रदेश नम्बर 1 का सांसद लीला बल्लभ अधिकारीले बचाउ गरेका छन्। उनले अदालतमा बहस गर्दै भने बालकृष्ण सञ्जेललाई कारबाही गर्नु हुँदैन। यसरी जघन्य अपराधमा मुछिएका अभियुक्तहरूलाई संरक्षण र बचाउका लागि जनप्रतिनिधि, जनताबाट निर्वाचित व्यक्ति नै लाग्नु कतिसम्म जायज हो? देशले के अपेक्षा गर्ने यस्ता व्यक्तिहरूबाट, जहाँ जनताकै छातीमा लात मार्ने अभ्यास गरिएको छ? यसले गलत नजिर पनि स्थापना गर्नेछ। अघि नै भनिसके, नेपाल सरकारका महान्यायाधिवक्ता भइसकेका व्यक्ति, त्यही सुन काण्डमा उनी जिम्मेवारी वहन गरेका व्यक्ति आज तिनै प्रतिवादी, तिनै तस्करहरूको पक्षमा बहस गर्दैछन्। यस्ता कुराहरूले देशमा कानुनी शासन र राष्ट्रप्रतिको जनविश्वासलाई आघात पुर्याउने देखिन्छ। 2073 सालको माघमा 34 केजी सुन तस्करी अभियोगमा एसएसपी श्याम खत्री पक्राउ परे। 2073 साल माघ 24मा उनलाई अदालत लगियो। अदालतले रिहा गर्न आदेश दियो। 2074 सालको सुन तस्करीमा पनि उनै श्याम खत्रीको संलग्नता देखिएपछि भने उनी फरार भएका छन्। 2074 सालको माघ पुनः 33 केजी सुन काण्डको मतियार र थप रहस्य खुल्ने सम्भावना रहेका प्रेमलाल चौधरीको प्रहरी हिरासतमै मृत्यु गरियो, मारियो या आत्महत्या हो, छानबिन भएको छैन। त्यसैगरी सानो वनको एयरपोर्टभित्रै हत्या गरियो या आत्महत्या हो या दुर्घटना, छानबिन भएकै छैन। त्यसैगरी उक्त काण्डमा मुछिएका र उक्त काण्डको बारेमा थप रहस्य खुल्न सक्ने सम्भावना रहेका सनम साक्यको पनि 2074 साल माघ 22 गते हत्या भयो। यसरी काण्डको रहस्य खुल्न सक्ने व्यक्तिहरूको श्रृङ्खलाबद्ध हत्या हुँदै गएको छ। कसैको जङ्गलमा भएको छ, कसैको एयरपोर्टभित्रै भएको छ भने कसैको प्रहरीको नियन्त्रणमै हिरासतभित्रै भएको छ। एउटा तस्करी काण्ड सेलाउन नपाउँदै अर्को तस्करी काण्ड नेपालमा मचियो। काठमाडौँको लैनचौरमा 3 करोडमा कालो हिराको बार्गेनिङ चलिरहेका बेला 8 जना समातिएका छन्। दरबार मार्गका डीएसपी दानबहादुर मल्लको नेतृत्वमा गएको प्रहरी टोलीले सुराकीको आधारमा छापा मार्दा लैनचौरका रमेश रजकले दुईवटा कालो हिरा 3 करोडमा बेच्न मोलमोलाई गरिरहेकै अवस्थामा 8 जनालाई घटनास्थलमै पक्राउ गरिएको छ। उनीहरूलाई थप कारबाहीका लागि उक्त हिरासहित राजस्व अनुसन्धान विभाग पठाइएको काठमाडौँ प्रहरी परिसरले जनायो भनेर अनलाइन खबरले समाचार लेखेको छ। त दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। देशको हकिकत यसरी छर्लङ्ग हुँदै जाँदा जनतामा पीडाबोध हुने गरेको छ।